म एक दिन टक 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 पारेर रत्नपारदेखि म भक्तपुरसम्म जाँदै थिएँ। ठ्याक्क लाएर एउटा गाडीमा टक टक दाइ चढेँ। ठ्याक्कै हेरेको गाडीको सिट अगाडिबाट पछाडिसम्म सबै फुल छ कि। ठक्क लाएर मैले ठ्याक्क ढोकानिरको सिट ठ्याक्क लाएर बस्न खोज्दा, यसो हेरेको बस्न खोज्दा ठ्याक्क तपाईँहरूको भाषामा ठ्याक्क भन्नुपर्दा ठ्याक्क लाएर एउटा खले भनेर ठ्याक्क लाएर हेरिदियो होइन। खलेले के भन्यो भन्दा यसो बस्न खोजेको, दाइ दाइ त्यो फोहोर, त्यो सिट त फोहोर हो। ए my God, यस्तो हेरेको सफा फोहोर त सफा, सिट त सफा सफा। फेरि अब ठक्क लाएर एउटा रुमाल निकालेर फट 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 लाएर त्यो सिट ठक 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 सफा गरेको होइन। ठ्याक्क लाएर अब ठ्याक्क बस्नु पऱ्यो भनेर ठ्याक्क बस्न खोजेको, फेरि भाइ आएर के भन्छ, दाइ दाइ त्यो सिट फोहोर हो भन्छ, मैला हो भन्छ। हे आमा हो, मैले दुईचोटि त्यो सिट सफा गरिसकेँ, अझै फोहोर भन्छ भाइ। टक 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 फेरि अनि फेरि लाएर आफ्नो ठक रुमाल निकालेर फ्याट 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 तलदेखि माथिसम्म सबै सिट सफा गरेँ। यसो बस्नु खोज्छ, ए दाइ त्यो फोहोर मैला सिट हो भन्छ। अनि मैले पालो पनि ठ्याक्क लाएर दिएँ नि मैले, ए भाइ मैले यो सिट तिनचोटिसम्म सफा गरिसकेँ हो, कसरी फोहोर हुन्छ भन्दा ठ्याक्क उसले जवाब दियो, ए दाइ त्यो सोहोर फोहोर भनेको होइन क्या, त्यो भनेको महिला नारी सिट भनेको। ए आमा हो, म पनि टप्प लाएर बसेँ, ठ्याक्क लाएर सोचेँ, हामीले एउटा घरमा श्रीमतीले श्रीमान भन्न नपाउने रे, अनि त्यो भन्ने पर्दाखेरिमा एउटा सबै ठाउँमा सबैलाई श्रीमान, एउटा पेपरमा समेत श्रीमान लेख्नु पर्ने रे, अनि अदालतमा गएर कोर्टमा गएर श्रीमान लेख्नु पर्ने रे। त्यसकारण चाहिँ उसले त श्रीमान भन्न नपाउने रे। यदि गाडीमा चाहिँ महिला सिट लेखेको ठाउँमा चाहिँ त्यो महिला भनेको त्यो चाहिँ फोहोर होइन, के नारी फोहोर हो? नारी फोहोर हो भने त्यसमा नारी सिट लेख्नु पर्दैन। यो अवस्था देखेर मलाई नारीवादका कुरा गर्नेहरू, नारीका बारेमा वकालत गर्नेहरूले टक्क लाएर रिमाइन्ड भयो। मेरो विनम्र अनुरोध छ सरकार, यसमा तपाईँको आँखा जाओस्।